दिनुहुन उपाध्यक्ष विनोद नेम्बाङज्यूलाई अनुरोध गर्छु।
धन्यवाद छ कार्यक्रम सञ्चालकज्यू। म सिधै विषयवस्तुमा प्रवेश गर्न चाहन्छु। अघि जवाब दिने क्रममा अलिकति जवाब पुगेन छ, अलि स्वास्थ्यले त्यति साथ दिएको छैन, बिर्सेछ पनि। कमल कार्कीजीले उठाउनु भएको विषय र डम्बर कार्कीजीले उठाउनु भएको विषयमा उपभोक्ता समितिको विषय पनि उठेको हुनाले एकचोटि 20 लाख रुपियाँ बजेट विनियोजन भएको थियो दमक के अरे डोटारमा। यसमा चाहिँ सम्भवतः कमल कार्कीजी अध्यक्ष हुनुहुन्छ र 20 लाख भुक्तानी पाउनु भएको छ उहाँले। त्यो म हेरेर भन्न, त्यो म त्योमा लगभग लगभग कन्फर्मै छु, तर अझ हेरेर त्यसमा कन्फर्म होला। उपभोक्ता समितिको विषय पनि उठेको हुनाले त्यो कुरा मैले दोहोऱ्याएर राखेको अघि जवाबको क्रममा छुटेको विषय। अरू अन्य विषयहरूमा बसेर छलफल गरेर हामी टुङ्गोमा पुग्न सक्छौँ, मैले अघि नै भनेको छु, म फेरि दोहोऱ्याउन चाहन्छु। यो सँगसँगै यहाँ अहिले सार्वजनिक सुनवाईको सन्दर्भमा नउठेको तर सामाजिक सञ्जालमा छाएको एउटा विषय म आफै सार्वजनिक सुनवाई मार्फत यो जवाबको रूपमा या जानकारीको रूपमा म राख्न चाहन्छु। यतिखेर हामीले रतुवा खोलालाई ठेक्का मार्फत त्यहाँको गिटी बालुवा निकाल्ने हामीले अनुमति दिएका छौँ। त्यो खुल्ला ठेक्का प्रक्रिया मार्फत सम्बन्धित निर्माण व्यवसायीले त्यसलाई बोलपत्र आह्वान अन्तर्गत अनुसार उहाँले ठेक्का पार्नु भएको थियो र उहाँले निकाल्ने काम, गिटी बालुवा निकाल्ने काम भइरहेको छ र सञ्जालमा प्रश्नहरू गरिएको छ, त्यसमा चाहिँ गालीहरू पनि गरिएको छ, सुझावहरू पनि पाइएको छ। यसको विषयमा म के प्रश्न पार्न चाहन्छु भने हामीले मापदण्ड अनुसारै त्यसको गिटी बालुवा निकाल्ने काम गरिराखेका छौँ, त्यो अनुसार मात्रै हामीले अनुमति दिएका छौँ र सामाजिक सञ्जालमा विषय उठेपछि हाम्रो प्रमुख प्रशासकीय अधिकृतज्यू, हाम्रो इन्जिनियर सर टङ्क मगर सर लगायत हामी गएर त्यसमा हेऱ्यौँ पनि र हामीले त्यत्तिकै खाली आँखाले मात्रै हेरेनौँ, हामीले फिता लगाएर पनि नाप्यौँ। त्यहाँ चाहिँ खोला बग्दै गरेको खोलाभन्दा के अरे आधी मिटर हामीले गिटी बालुवा निकाल्न पाउनेछौँ। अहिलेसम्म निर्माण व्यवसायीले निकाल्दै गरेको गिटी बालुवा भनेको बग्दै गरेको खोलाको तहसम्म पनि पुगेको छैन र मापदण्ड वितरण भएको छैन भन्ने लागेको छ। म यो कुरा प्रश्न पार्न चाहन्छु। त्यहाँ यसो हेर्दा खाल्डो जस्तो देखिने गरी भिडियो बनाएर, सेल्फी भिडियो बनाएर साथीहरूले जे गरिराख्नु भएको छ, यो उहाँहरूलाई कि त यो सम्बन्धी ज्ञान छैन, कि त जानकारी छैन, कि भने माङसेबुङको जनप्रतिनिधि, अध्यक्ष उपाध्यक्ष लगायत जनप्रतिनिधिहरूको यिनीहरूलाई कसरी तल पार्न सकिन्छ, यिनीहरूको बेइज्जती कसरी गर्न सकिन्छ भन्ने नियतका साथ त्यो गरिएको हो या उहाँहरूलाई जानकारी नभएको, ज्ञान नभएको, यो चाहिँ मैले बुझेको छैन। वास्तवमा यो विषय अझै चित्त बुझेको छैन भने सम्बन्धित साथीहरूलाई लगायत आम माङसेबुङवासीहरूलाई म के अनुरोध गर्न चाहन्छु भने रतुवा खोला जो गिटी बालुवा बिक्री वितरण भएको छ त्यसको विषयमा थप छलफल पनि हामी गर्न तयार छौँ। सम्बन्धित भूगोलमा हामी हाजिर भएर त्यो विषयमा हामी छलफल पनि गर्न तयार छौँ र केही स्थानीयवासीहरूसँग हामीले छलफल पनि गऱ्यौँ। जो घटना सामाजिक सञ्जालमा आयो, जुन विषय सामाजिक सञ्जालमा आएपछि हामीले छलफल पनि गऱ्यौँ। उहाँले भनिराख्नु भएको छ जब यो गिटी बालुवा निकालेपछि ठिक ट्र्याकमा खोला बग्छ, यो गिटी बालुवा निकालिएन भने चाहिँ खोला उठेर धेरै माथि आइसक्यो, हाम्रो खेत कटान गर्छ, हाम्रो चाहिँ बारी कटान गर्छ, हाम्रो धान कटान गर्छ भनेर सम्बन्धित साथीहरूले चाहिँ भूगोलका साथीहरूले भन्नुभएको छ। यो कुरा म प्रश्न पार्न चाहन्छु र यति भनेर मेरो आफ्नो भनाइहरू छोट्याउने क्रममा जुन विषयहरू उठेको छ यसलाई सम्बोधन गर्ने माङसेबुङ गाउँपालिकालाई सुशासन र विकासको निम्ति अगाडि बढाउने प्रतिबद्धता म व्यक्त गर्न चाहन्छु। माङसेबुङको सेवा प्रवाहलाई थप प्रभावकारी एवं पारदर्शी बनाउने कुरा म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। अन्य धेरै विषयहरूको जवाब प्रमुख उत्तरदाताको रूपमा हाम्रो पालिका अध्यक्षज्यू हुनुहुन्छ, उहाँले राख्नुहुनेछ भन्दै मेरो भनाइ अन्त्य गर्छु। धन्यवाद, नमस्कार।